सरस सर पाठशालामा यहाँहरूलाई स्वागत छ। हामीले प्राथमिक तह शिक्षक सेवा आयोग प्राथमिक तह दोस्रो पत्र गणित अन्तर्गतको यो छैटौँ भिडियो लिएर आइरहेका छौँ। तपाईँहरूलाई यसभन्दा अगाडिका भिडियोहरू कस्तो लाग्यो कमेन्टमा पनि लेख्नुहोला। यसमा पनि केही सल्लाह सुझाव भए कमेन्टमा लेख्नुहोला। हामी तपाईँहरूको चाहिँ जुन शिक्षक सेवा आयोगको परीक्षा छ त्यसलाई सफल गर्नको लागि म्याथमेटिक्सको भिडियोहरू लिएर आइरहेका छौँ र शिक्षाको भिडियो पनि हामीले केही सेकेन्ड पेपरको शिक्षाको भिडियो पनि केही प्रस्तुत गरिसकेका छौँ र म्याथको भिडियो सकेपछि फेरि हामी शिक्षाको बाँकी भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ र समयले साथ दियो भने अरू विषयहरू पनि हामी बिस्तारै गर्दै जानेछौँ। र आज चाहिँ हामी प्रश्न नम्बर 12 मा छौँ। बीजगणितमा चलराशि भनेको के हो? सजातीय र विजातीय चलराशिको अवधारणा दिई बीजीय अभिव्यञ्जकको परिचय दिनुहोस्। उदाहरणसहित बीजगणितीय जोड, घटाउ, गुणन, भाग र सरलीकरण शिक्षणबारे प्रश्न पार्नुहोस्। साथै मूल्याङ्कनको लागि सरलीकरणसँग सम्बन्धित एक प्रश्न पनि निर्माण गर्नुहोस् भनेर भनेको छ। अब यसमा अङ्क त्यहीँ दिएको छ। अब 1 + 3 + 5 + 1। उत्तर, मान परिवर्तन हुने राशिहरू चलराशि हुन्। चलराशि भनेको कुनै पनि राशिको मान चाहिँ सधैँ स्थिर हुँदैन, परिवर्तनशील हुन्छ भने चलराशि भन्छौँ। जस्तै मानिसको उमेर घन्टा सेकेन्ड सेकेन्डमा चेन्ज भइरहेको हुन्छ, मिति पनि चेन्ज भइरहेको हुन्छ दिनदिनै। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूको मानलाई हामी एक्स वाइ जेड यस्तोले जनाउँछौँ। त्यसैले यिनीहरू चलराशिहरू हुन्। अब मान स्थिर हुने चाहिँ अचल राशि, मान परिवर्तनशील हुने चल राशि, मान स्थिर हुने अचल राशि। जस्तै हिमालको उचाइ, राजमार्गको लम्बाइ, यिनीहरू चाहिँ अचल राशि हुन्। अचल राशिलाई चाहिँ हामीले सम्बन्धित अङ्कले नै जनाउँछौँ र कहिलेकाहीँ कन्सट्यान्ट नम्बरलाई केले जनाउने चलन पनि छ। चल राशिलाई हामी अङ्ग्रेजी अक्षर स्मल लेटर एक्स वाइ जेडले जनाउने चलन छ। एउटै चलराशि भएका मानहरू सजातीय हुन्, जस्तै 3x र 2x, y र 5y, 5z र 6z, यिनीहरू चाहिँ सजातीय। सजातीय भनेको एउटै जात। जस्तो तपाईँले चामलसँग अर्को पनि चामल गर्नुभयो भने सजातीय भयो, धानसँग धान सजातीय भयो, तर धान र मकै मिसाउनु भयो भने त्यहाँ विजातीय भयो। अब यसरी अब एक्स र वाइ एकै ठाउँमा आयो भने त्यो पनि विजातीय भयो। अब यसरी सजातीय र विजातीय कुरा पनि भयो। विजय अभिव्यञ्जक, अब यहाँ सजातीय वा विजातीय चलराशि र अचल राशि मिलेर बनेका पदहरू बीच प्लस माइनस गुणन भाग चिन्हहरू प्रयोग गरिन्छ भने त्यसलाई अभिव्यञ्जक भनिन्छ। पदहरू जस्तो अब 3x 2x जुन चलराशि छ यिनीहरू पद हो हैन, र त्यहाँ प्लस माइनस गुणन भाग चिन्ह प्रयोग भएको छ भने त्यो चाहिँ तपाईँको अभिव्यञ्जक हो। जस्तो 2x मा 2 र x को बिचमा पनि त गुणन चिन्ह छ नि त, त्यसैले यो पद पनि हो र एउटा एकपदीय अभिव्यञ्जक पनि हो, हामी त्यसरी बुझ्छौँ। र अभिव्यञ्जक धनात्मक वा ऋणात्मक हुन सक्छन्, जस्तो -2x -3x हुनसक्छ अथवा धनात्मक प्लसमा पनि हुनसक्छ। सजातीय वा विजातीय हुनसक्छ, एक्स वाइ मिसिएको पनि हुनसक्छ, एक्स मात्रै भएको पनि हुनसक्छ। चलराशि वा अचल राशि दुवै प्रयोग भएको हुनसक्छ, जस्तो 2x + 3 भयो भने 2x चलराशि भयो, 3 चाहिँ अचल राशि भयो। अभिव्यञ्जक एक पदीय वा दुई पदीय वा बहुपदीय हुनसक्छ, जस्तो यो 3x एक पदीय हो, 2x + 5 दुई पदीय भयो, दुईवटा पद छ यहाँ, 4x + 5y - z तीन पदीय भयो। यसरी एक पदीय, दुई पदीय, तीन पदीय, चार पदीय, पाँच पदीय हुनसक्छ, अथवा त्यो भएर हामी एक पदीय पनि हुनसक्छ अनि एकभन्दा बढी पदीय पनि हुनसक्छ। बीजगणितको जोड घटाउ गुणन भाग सरलीकरण शिक्षण विधि। तल उल्लेखित केही महत्त्वपूर्ण कुराहरू विद्यार्थीलाई राम्रोसँग प्रश्न पार्नुपर्छ। भनेको हामीले बीजगणितीय अभिव्यञ्जकको जुन जोड घटाउ गुणन भाग सरलीकरण शिक्षण गर्छौँ त्यो गर्नुभन्दा अगाडि हामीले यो माथिका सजातीय, विजातीय, चल राशि, अचल राशि, अभिव्यञ्जक, पद यो कुरा हामीले बुझाइसकेपछि अब हामीले केही पूर्वज्ञानहरू उनीहरूलाई दिनुपर्ने हुन्छ। त्यो पूर्वज्ञानहरू के के हो त भने सजातीय र विजातीय पदहरू स्पष्ट पार्नुपर्छ, विद्यार्थीमा स्पष्ट हुनु पर्यो। सजातीय पदहरू मात्रै जोड्न र घटाउन सकिन्छ, गुणन र भाग भने विजातीय पदहरूमा पनि गर्न सकिन्छ। जोड र घटाउ चाहिँ हामी सजातीय पदमा मात्रै गर्न सक्छौँ, गुणन भाग चाहिँ सजातीय विजातीय सबैमा सक्छौँ भनेर भनेको छ। सजातीय पदलाई एकै ठाउँमा राखेर चिन्ह अनुसार काम गरिन्छ। दुवै चिन्ह प्लस भए जोड्नुपर्छ, जोडपछिको चिन्ह पनि प्लसै हुन्छ। दुवै चिन्ह माइनस भए पनि जोड्नुपर्छ, जोडपछिको चिन्ह पनि के हुन्छ? माइनस नै हुन्छ। एउटा चिन्ह प्लस र अर्को चिन्ह माइनस भए घटाउनुपर्छ, ठुलो चिन्ह जे छ घटाएपछि आउने पदको चिन्ह पनि सोही हुन्छ। यसमा साधारण जोड घटाउमा पनि त्यही हो नियम, तर विद्यार्थीलाई त्यो साधारण जोड घटाउको नियम थाहा छ कि छैन भन्ने कुरो चाहिँ हामीले यहाँनिर चाहिँ स्पष्ट पार्न जरुरी छ। अब यसको लागि चाहिँ म तपाईँहरूलाई एउटा सानो इक्जाम्पल दिन्छु है त। दुवै चिन्ह प्लस भए, यहाँ पहिलो चाहिँ दुवै चिन्ह प्लस चाहिँ जोड्नुपर्छ भनेको जस्तो प्लस 5 प्लस 5 इक्वल टु प्लस 10। तर यो चाहिँ अगाडि प्लस लेख्न खासै जरुरी नहुने भएको हुनाले हामीले यसलाई कसरी लेखेको भने 5 बिचको त चाहियो, एक्सको केसमा पनि त्यही हो, यहाँ 5x यहाँ 5x भयो, यहाँ 10x हुने भयो। त्यसैले यो चिन्ह प्लसै भयो। यहाँ यो 10को अगाडि केही छैन भने पनि प्लसै छ। दोस्रो छ दुवै चिन्ह माइनस भए पनि जोड्नुपर्छ, तर चिन्ह माइनस हुन्छ। जस्तो माइनस 5 माइनस 5 जोड्यो भने माइनस 10 हुन्छ। फेरि तपाईँहरूलाई एउटा कन्फ्युजन हुनसक्छ, माइनस माइनस गुणन गर्दा त प्लस, माइनस माइनस त प्लस हुन्छ भन्ने हामीले सुनेका छौँ नि होइन? तर यस्तो हो। अब यसमा म यतापट्टि लेखिदिन्छु, माइनस 5 गुणन माइनस 5 बराबर 25 हो, प्लस 25 हो, प्लस नलेखे पनि हुन्छ अगाडि। गुणन गर्दा चाहिँ माइनस माइनस प्लस हो, तर जोड गर्दा चाहिँ माइनस माइनस माइनसै हो, जोड्ने हो। जस्तो यो के हो भने तपाईँको हरिबहादुरलाई तिर्नुपर्ने 5 रुपियाँ छ, मदनबहादुरलाई तिर्नुपर्ने पनि 5 रुपियाँ छ, 5 रुपियाँ 5 रुपियाँ ऋण छ, तपाईँको जम्मा ऋण कति भयो? 10 रुपियाँ भयो। अब तपाईँले हरिबहादुरसँगबाट 5 रुपियाँ लिनु छ, मदनबहादुरसँगबाट 5 रुपियाँ लिनु छ, 5 5 10 लिनु छ, 10 चाहिँ तपाईँको के भयो? प्लस भयो। त्यसरी जोड घटाउको कुरामा त्यो हो। गुणनको कुरामा चाहिँ के हुन्छ? म गुणनको कुरा अहिले गुणनमा आएपछि गरौँला। अनि एउटा चिन्ह प्लस र अर्को चिन्ह माइनस भए घटाउनुपर्छ भनेको जस्तो माइनस 5 प्लस 6 भयो भने प्लस 1 हुन्छ, माइनस 5 प्लस 4 भयो भने माइनस 1 हुन्छ। यहाँ घट्नु त घट्यो, तर ठुलो चाहिँ चिन्ह 6बाट 5 घट्यो, एउटा प्लस एउटा माइनस भएपछि घट्यो, ठुलो चाहिँको चिन्ह जे छ त्यही भयो। यो प्लस लेखिरहनु जरुरी छैन, 1 मात्रै लेख्न सकिन्छ। यतापट्टि माइनस 5बाट 4 पनि घट्यो, तर ठुलो चाहिँको चिन्ह माइनस भएकोले माइनस 1 भयो। यो जोड्दाखेरि चाहिँ यस्तो हुने हो। तर तपाईँको गुणनको केसमा चाहिँ के हो भने गुणनको केसमा चाहिँ माइनस माइनस के हुन्छ? प्लस हुन्छ, प्लस प्लस पनि प्लस हुन्छ र प्लस माइनस चाहिँ माइनस हुन्छ। जस्तो माइनस माइनस 5 इन्टु माइनस 6 गरे पनि माइनस 30 भयो, अनि माइनस 5 माइनस 5 इन्टु, यहाँ मिस्टेक भयो, माइनस 5 इन्टु प्लस माइनस 5 इन्टु प्लस 6 गऱ्यो भने बल्ल माइनस 30 हुने हो। अब तपाईँको यहाँनिर के छ भने ल अब तपाईँको यहाँनिर मैले गरेँ माइनस 5 इन्टु माइनस 5 गऱ्यो भने के हुन्छ त भन्दाखेरि यहाँ फेरि ल्याउनु पर्यो। जस्तो माइनस 5 इन्टु माइनस 5 माइनस 25 भयो, माइनस 5 इन्टु 6 गऱ्यो भने माइनस 30 भयो, माइनस 5 इन्टु 4 गऱ्यो भने माइनस 20 भयो। यहाँ ठुलो चिन्ह एउटा चिन्ह माइनस भएपछि माइनस प्लस माइनस भइहाल्यो के। यहाँ ठुलो र सानोको मतलब भएन, यहाँनिर चाहिँ ठुलो र सानोको मतलब भएन। अनि यसपछि एउटा चिन्ह प्लस र अर्को चिन्ह माइनस भए घटाउनुपर्छ, यो मैले भनिसकेँ।
अब जोडमा जाउँ हामी। जोड सजातीय पदहरू मात्र जोड गर्न सकिन्छ। सजातीय पद भएको अवस्थामा पनि एउटै घाताङ्क भएका पदहरूको मात्र जोड गर्न सकिन्छ। जोड गर्दा चिन्ह परिवर्तन हुँदैन। जोड वा घटाउ चिन्हमध्ये जुन दिएको छ सोको आधारमा नै जोड गरिन्छ। जस्तै 2x plus 3x 5x भयो। अब 2x र 3y जोड्न सकिएन, यसलाई 5 गर्न सकिएन। 2x plus 3 पनि 3 र 2 5 गर्न सकिएन, यत्तिकै छोड्ने। अनि अब यसपछि तपाईँको हामी चाहिँ 2x plus 4y plus 5z minus 3y minus 5x plus 7z, यो पछि सरलीकरण पनि आउँछ। अब यहाँ हेर्नुहोस् त, यहाँ 2x minus 5x एक ठाउँ राख्नु पऱ्यो, 4y minus 3y एक ठाउँ राख्नु पऱ्यो, 5z plus 7z एक ठाउँ राख्नु पऱ्यो। यो एक्स एक्स भएको एकतिर, वाइ वाइ भएको एकतिर, जेड जेड भएको एकतिर, आफ्नो आफ्नो चिन्ह बोकेर ल्याउँछ यिनीहरूले। 2x अनि minus 5x plus 4y minus 3y plus 5z plus 7z आफ्नो चिन्ह बोकेर ल्याउँछ। अनि अब 2x minus 5x minus 3x भयो, ठुलो चाहिँको चिन्ह माइनस भएपछि घट्यो, दुइटै एउटा माइनस एउटा प्लस भएपछि घट्यो, ठुलो चाहिँको चिन्ह माइनस भएकोले माइनस 3x भयो। अनि 4y minus 3y पनि घट्यो, ठुलो चाहिँको चिन्ह प्लस भएकोले प्लस वाइ भयो, तर 5z plus 7z चाहिँ जोड्यो, 12z भयो। अब घटाउ, सजातीय पदहरूमा मात्र घटाउ गर्न सकिन्छ। घटाउ गर्दा घटाउने चिन्ह परिवर्तन गरिन्छ। घटाइसकेपछि घटाइएका दुई अव्यञ्जकहरूमध्ये ठुलोको चिन्ह जे छ घटाएपछि सोही चिन्ह राखिन्छ। जस्तै minus 5x plus 5x minus 3x plus 2x भयो, 3x minus 4x minus 3y चाहिँ घटाउन सकिएन। 3x plus 4y minus 2x minus 3y गर्दा के भयो? अब माइनसले खोल्नु पर्यो, 3x plus 4y minus 2x minus minus plus 3y, अनि 3x minus 2x एउटा एक्स भयो, 4y plus 3y 7y भयो। तपाईँलाई म एउटा अलिकति यहाँ उ गर्छु, जस्तो जोड्दाखेरि यहाँ त यसमा जोडौँ है त, जोड्दाखेरि तपाईँको चिन्ह परिवर्तन हुँदैन। यो जोड्नुभयो भने प्लस गर्नुभयो भने 5x र 2x 7x, 3y र 7y 10y। अब यहाँ तपाईँको फेरि यो 10को हात लगाए पनि हुँदैन, यो जति भए पनि यो वाइसँग रिलेटेड हो। तर यहाँ घटाउको केसमा के हुन्छ, जस्तै यही हेरौँ है त, 5x plus 3y 2x plus 7y। घटाउको केसमा तपाईँको यो त प्लस प्लस छ, अब यो प्लसको चिन्ह माइनस हुन्छ है, चिन्ह परिवर्तन, जोडको चाहिँ जे छ त्यही हुन्छ, चिन्ह परिवर्तन हुँदैन। यो तलको चाहिँ मात्रै है, माथिको होइन, जुन घटाउनु पर्ने त्यही हो नि त, यो चाहिँ घटाउनु पर्ने हो होइन। यसलाई हामीले क्वेसन दिँदाखेरि त्यसरी दिया हुन्छ, यस्तै दिया हुन्छ नि त, ब्राकेट राखेर दिया हुन्छ। अनि यो घटाउनु पर्ने चाहिँ चिन्ह परिवर्तन हुन्छ। यदि यहाँ माइनस भएको यहाँ के हुन्थ्यो, प्लस हुन्थ्यो, र परिवर्तन भइसकेपछि तलको चिन्ह मात्रै भ्यालिड हुन्छ। 5x 2x घट्यो 3x, ठुलो चाहिँको चिन्ह प्लस छ, प्लसै हो, अगाडि लेख्नु परेन। 3yमा 7 घट्यो, 3मा 7 घट्यो 4y, ठुलो चाहिँको चिन्ह के छ, माइनस छ, यसरी हुन्छ है घटाउमा। अब तपाईँको गुणन, सजातीय पदहरू र विजातीय पदहरू पनि गुणन गर्न सकिन्छ। सजातीय पदहरू गुणन गर्दा गुणन गरिएका चल राशिको घाताङ्क जोडिन्छ, विजातीयमा चाहिँ दुइटै लेखिन्छ। जस्तै तपाईँलाई एउटा देखाउँ, सजातीयको देखाउँ है त। जस्तै भनेको ठाउँमा 2 3 जा 6 भयो, एक्सको यहाँ एउटा पावर 1 छ भने सम्झिनु पऱ्यो, यहाँ पनि 1 छ, 1 1 कति भयो, एक्सको पावर 2 भयो। अब यसैमा तपाईँले 8x square into 5x cube भयो भने 8 5 40 भयो, एक्सको घाताङ्क यहाँ 2 यहाँ 3 जोड्दाखेरि कति भयो, 5, यसरी हुने भयो। अब त्यस्तै अब फरक फरक छ भने चाहिँ जस्तो 3x into 4y, 4 3 12, x y भयो, एक्स वाइ एक्स वाइ भयो, 4y into 5y 5 चौको 20 वाइ स्क्वायर भयो, माइनस 3y into 4z, माइनस चिन्ह भयो, माइनस प्लसलाई माइनस भयो नि त, अनि 4 3 12 वाइजेड। अब चिन्हको बारेमा तपाईँलाई थोरै गुणनमा चिन्हको बारेमा थोरै तपाईँलाई भन्छु। प्लसलाई प्लसले नै गुणन गर्दा प्लसै आउँछ। जस्तो तपाईँले राम्रो काम गर्नुभयो भने रिजल्ट राम्रो आउँछ। प्लसलाई इन्टु माइनस गर्नुभयो भने माइनस, राम्रो काम गर्नु भएन रिजल्ट नराम्रो आयो। त्यस्तै माइनस इन्टु प्लस पनि माइनस, नराम्रो काम गर्नुभयो रिजल्ट नराम्रो आयो। अनि माइनस इन्टु माइनस प्लस, नराम्रो काम गर्नु भएन रिजल्ट राम्रो आयो। राम्रो काम गर्नुभयो रिजल्ट राम्रै आयो। राम्रो काम गर्नु भएन रिजल्ट नराम्रो आयो। नराम्रो काम गर्नुभयो रिजल्ट नराम्रै आयो। नराम्रो काम गर्नु भएन रिजल्ट राम्रो आयो, प्लस भयो। यसरी हामी गर्छौँ। यसलाई सङ्ख्या रेखाबाट पनि देखाउन सकिन्छ। मैले तपाईँलाई सजिलोको लागि, बुझ्नको लागि, सजिलोको लागि मात्रै यो भनेको, यसरी पनि बुझाउन सकिन्छ। अब भाग सजातीय र विजातीय दुवैमा गर्न सकिन्छ। चिन्हको कुरा चाहिँ भागमा पनि गुणनकै चिन्हको नियम लागू हुन्छ। अनि 6x divide 3x भनेको 6x upon 3x भनेको एक्स एक्स क्यान्सल हुन्छ, टूले टू बाँकी रहन्छ। अथवा तपाईँले यसलाई यस्तो गर्न सक्नुहुन्छ, 3 2 जा 3 2 जा 6 अनि एक्सको एक्स, 3x 2 जा 6x भनेपछि 2 आयो। यसरी पनि गर्न सक्नुभयो। अब 24x divide 6y भनेको 24x upon 6y, यो अपन तपाईँलाई अलिकति स्ल्यास जस्तो देखियो। अब 6 4 जा 24 भनेपछि माथि 4x भयो, वाइ भयो, वाइले एक्सलाई डिभाइड गर्न त मिलेन, यसरी हुन्छ। सरलीकरण, जोड घटाउ गुणन भाग जस्ता सबै वा केही चिन्हहरू समावेश भएको बीच गणितीय स्वरूपलाई, बीजगणितीय है, बीच छैन बीजगणितीय स्वरूपलाई चिन्ह अनुसार कार्य गर्नुलाई सरलीकरण भनिन्छ। चिन्ह जे दिएको छ त्यही अनुसार गर्ने। जस्तै तपाईँको 3y divide 4y, 3y plus रहेछ है, 3y plus 4y minus 5x plus 4y into 5z minus 3x minus y। अब यहाँनिर 3y plus 4y एकै ठाउँ ल्याउनुहोस्, यो माइनस वाइलाई पनि त्यहीँ लैजानुहोस्, यो माइनस वाइलाई पनि त्यहीँ लैजानुहोस्, यो 3y 4y minus y minus 5x अनि minus 3x plus 4y into 5z। यहाँ केही पनि छैन है, यहाँ चाहिँ केही पनि छैन, दुईवटा प्लस वाइ चाहिँ प्रिन्ट गर्दाखेरि। अनि 3y र 4y जोड्दा 7yमा वाइ घट्यो 6y, minus 5x minus 3x जोड्दा माइनस 8x अनि 4 5 20 yz। यो तपाईँले यस्तो गर्न सक्नुहुन्छ। डिभाइड भएको नि एउटा हामी दिन सक्छौँ, जस्तै 14y square divide 7y plus 3y minus 5y। ल अब यो कस्तो हुन्छ भने 14 गर्दाखेरि अब तपाईँले के गर्नु पऱ्यो, 14y square upon 7y गर्नु पऱ्यो plus 3y minus 5y। सातले कतिपटक खायो, दुईपटक खायो, 2 अनि वाइ यहाँ दुईवटा छ, यहाँ एउटा छ, एउटा वाइले एउटा वाइलाई काट्यो, किनभने वाइले वाइलाई गुणन गर्दा वाइ स्क्वायर हुन्छ नि त, अनि एउटा वाइ बाँकी रह्यो, डिभाइड गर्दा plus 3y minus 5y। अब पहिला जोड्नु पर्यो हैन, जोड्नु पर्यो। जस्तो यो यसमा पनि हामीले कम्पलसरी भनौँ न, अङ्कगणितमा हामीले भनेका थियौँ बदमास, यसमा पनि त्यही हो। पहिला ब्राकेट अनि अफ छ भने OFF of, अनि डिभाइड भाग गर्ने, अनि मल्टिप्लाई गुणन, अनि एडिसन जोड, अनि सब्सट्र्याक्सन। हाम्रो यहाँ पहिला भाग भएकोले पहिला भाग गरेको हामीले, अब प्लस, अब यो दुईवटा जोड्ने काम गर्छौँ। 5y minus 5y लास्टमा घटाउने काम गर्छौँ। 5y मा 5y घटायो 0 एन्सर हुने भयो। यसरी हामीले यसरी पनि गर्न सक्छौँ। यो सरलीकरणको कुरा भयो। निष्कर्ष, अब एउटा मूल्याङ्कनको लागि एउटा प्रश्न भनेको छ, मूल्याङ्कनको लागि सरलीकरणको लागि मूल्याङ्कनको लागि प्रश्न भनेको छ। हामीले प्रश्न दियौँ, सरल गर्नुहोस्। 3x plus 4y plus 7z minus 2x minus 6y plus 10z। अब यसमा प्लस र माइनस समावेश भएको छ। सरलीकरणमा कम्तीमा पनि दुईवटा चिन्ह समावेश भएको हुनुपर्छ। त्योभन्दा गुणन भाग पनि राख्न सकियो, हामीले धेरै पनि राख्न सकियो। निष्कर्ष, बीजगणित सिकाउन विद्यार्थीलाई चलराशि, अचल राशि, सजातीय विजातीय पदहरू को बारेमा स्पष्ट पारिसकेपछि मात्रै बीजगणितीय अभिव्यञ्जकको जोड घटाउ गुणन भाग र सरलीकरण सिकाउन सकिन्छ। हामीले पर्याप्त मात्रामा उनीहरूलाई उदाहरणहरू दिएर सिकाउनुपर्छ। यसमा बीजगणितमा चाहिँ ठोस वस्तु पनि प्रयोग गर्न, ब्लकहरू प्रयोग गर्न सकिन्छ, ब्लकहरू पनि प्रयोग गर्न सकिन्छ। तर हामीले के अरे उदाहरणबाट पनि हामीले स्पष्ट पार्न सक्छौँ। ब्लकहरू हामीले एक्सको ब्लक, वाइको ब्लक गरेर गर्न पनि सक्छौँ। प्रश्न नम्बर 13, एक चलयुक्त बीजगणितीय समीकरण हल शिक्षण गर्नको लागि एक विशिष्ट उद्देश्य लेख्नुहोस्। एउटा विशिष्ट उद्देश्य हल गर्न प्रयोग गर्दै गरिने बराबरी तथ्यबारे लेख्नुहोस्। एक उदाहरण प्रस्तुत गरी तीनवटा शिक्षण क्रियाकलाप लेख्नुहोस्। शिक्षक होइन शिक्षण। ल उत्तर, एक चलयुक्त बीजगणितीय समीकरण एउटा मात्र चलराशि समावेश भएको समीकरण हुन्, जस्तै कि एक्स मात्रै कि वाइ मात्रै भएको। यस्ता समीकरण हल है, कल होइन हल, हल गर्न सिकाउँदा तराजुको प्रयोग गरिन्छ, किनभने समीकरण हल गर्दा प्रत्येक चरणहरू बराबर हुनुपर्छ, सन्तुलित हुनुपर्छ। अब हाम्रो क्वेसन अनुसार यो परिचय खण्ड भयो। हाम्रो क्वेसन अनुसार विशिष्ट उद्देश्य, यो पाठको अन्त्यमा विद्यार्थीहरू एक चलयुक्त समीकरण हल गर्न सक्नेछन्। अब हामीलाई बराबरी तथ्यको बारेमा लेख भनेको छ। यो चाहिँ नभने पनि लेख्नुपर्छ है। समीकरण हलको क्वेसनमा विशिष्ट उद्देश्य सोधे लेख्ने, नसोधे नलेख्ने, तर बराबरी तथ्य चाहिँ हामीले नसोधे पनि लेख्नुपर्ने हुन्छ। बराबरी तथ्य समीकरण हलमा बराबरी तथ्य अत्यन्त महत्त्वपूर्ण हुन्छ। बराबरी तथ्य चारवटा छन् जुन यस प्रकार रहेका छन्। पहिलो जोड तथ्य, बराबर परिमाणमा बराबर परिमाण जोड्दा आउने परिमाण पनि बराबर हुन्छ। दोस्रो घटाउ तथ्य, बराबर परिमाणबाट बराबर परिमाण घटाउँदा आउने परिमाण बराबर हुन्छ। तेस्रो गुणन तथ्य, बराबर परिमाणलाई बराबर परिमाणले गुणन गर्दा आउने परिमाण पनि बराबर हुन्छ। चौथो भाग तथ्य, बराबर परिमाणलाई बराबर परिमाणले भाग गर्दा आउने परिमाण पनि बराबर हुन्छ। यो चारवटा भयो। अब एउटा उदाहरण हल गर्नुहोस्। 3x plus 3 equal to 9, यसलाई हामीले हल गर्नुपर्ने छ। शिक्षण सिकाइ क्रियाकलापमा पहिलो नम्बरमा हामी एउटा तराजु लिन्छौँ। एकपट्टि गुच्चा राखिएका तिनवटा झोला र तिनवटा खुला गुच्चा राख्ने। झोलामा कतिवटा गुच्चा छन् थाहा छैन। झोलामा तिनवटा एक्सवटा गुच्चा छन्। एक्सको मान हामीले निकाल्नुपर्छ। तराजुको अर्कोपट्टि 9वटा खुला गुच्चा राख्ने, तराजु सन्तुलनमा छ भने यकिन गर्ने। हेर्नुहोस् है त, हामीले तराजु नै बनाउनुपर्छ एक्जाममा, यो सिधा हुनुपर्छ है। अब यहाँ 3x मा तिनवटा झोला चाहियो, एक्स तिनवटा खुला, यहाँ 9वटा खुला। तराजु एकदम सन्तुलनमा छ ट्याक्कै है त। अब तराजु अलिक राम्रो जस्तो लागेन भने तराजु भयो, एकदम सन्तुलनसँग बराबर छ, यता र यता बराबर छ। अब तराजु सन्तुलनमा छ भन्ने हामीले यकिन गरिसक्यौँ। तराजुको दुवैतिरबाट यो तिनवटा खुला चाहिँ हामीलाई एक्सको मान निकाल्नु पर्ने भएको हुनाले हामीले यो तिनवटा खुला चाहिँ निकालिदिउँ। यता निकालेपछि फेरि तराजु के हुन्छ, यता ढल्किन्छ। ब्यालेन्समा ल्याउन यता तिनवटा निकालेपछि यता पनि तिनवटा निकाल्नुपर्छ। ल हेर्नुहोस् है त, तराजु हो। अब यहाँ तिनवटा निकाल्यो हामीले, कतिवटा बाँकी रह्यो? छवटा बाँकी रह्यो। तराजु फेरि के हुनुपर्छ, सन्तुलन छ भने यकिन गर्नुपर्छ। अब तराजुमा तपाईँको एकपट्टि तिनवटा झोला, अर्कोपट्टि छवटा खुला गुच्चा छन्। तिनवटा झोलामध्ये तपाईँले दुईवटा झोला झिकिदिनुहोस्। अब हेर्नुहोस् त, एउटा मात्रै झोला राख्नुहोस् यहाँ। सुरुमा दुईवटा झोला झिक्नुभयो, यहाँ तपाईँको छवटा गुच्चा छ। अब त्यो तराजु के हुन्छ, ढल्किन्छ, यतापट्टि ढल्किन्छ, यतापट्टि यस्तै ढल्किन्छ। तपाईँले एक कुन्टा गुच्चा, यो गुच्चा फाल्नुहोस्, यो फाल्नुहोस्, गर्दै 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 जानुहोस्। तपाईँको दुईवटा गुच्चा बाँकी रहेपछि अब बल्ल तराजु के हुन्छ, ब्यालेन्समा हुन्छ। अब ब्यालेन्समा भयो, यो तराजु हो। अब तपाईँले के बुझ्नुभयो भने एक्स बराबर 2 हुँदो रहेछ भनेर बुझ्नुभयो। यसरी तपाईँले तराजुको माध्यमबाट तपाईँले के गर्नुहुन्छ चाहिँ ब्यालेन्स गरेर तपाईँ गर्नुहुन्छ। अनि तराजुमा गरिएको अवलोकनबाट एउटा झोलामा दुईवटा गुच्चा छन् भन्ने कुरा स्पष्ट हुन्छ। एक्स बराबर 2 भयो। अब क्रियाकलाप 2, बराबरी तथ्यको प्रयोगबाट समीकरण हल गरेर एक्सको मान निकाल्ने। Question 3x plus 3 equal to 9 छ। अब तपाईँको 3x plus 3, यो 3 त हटाउनु छ हामीले, यता माइनस 3 गऱ्यो भने यो 3 हट्छ। अनि यहाँ 9मा पनि माइनस 3 गर्ने, यहाँ प्लस 2 भएको भए दुवैतिर माइनस 2 गर्ने हो, प्लस 4 भएको भए दुवैतिर माइनस 4 गर्ने हो। बुझ्नुभयो नि? जसरी हुन्छ एक्स मात्रै ल्याउने हो, दुवैतिर माइनस 3 घटाएको, बराबर परिमाण घटाउँदा आउने परिमाण पनि बराबर हुन्छ, घटाउ तथ्य। अनि 3x बराबर 3 3 घटिहाल्यो, 9मा 3 घट्यो 6 भयो। अब फेरि हामीलाई एक्स मात्रै निकाल्नु छ, 3xलाई कतिले भाग गऱ्यो भने एक्स हुन्छ, 3ले। 3x by 3 equal to 6 by 3, दुवैतिर 3ले भाग गरेको भाग तथ्य। अनि अब कति भयो त, एक्स इक्वल टु 2 भयो। अब यसरी हाम्रो के हुन्छ, एक्स इक्वल टु 2 हुन्छ। नियम सिकाउनेमा 3x plus 9 equal to 3, 3x equal to 9 minus 3 plus 3 बराबर यता बराबरभन्दा यता पछाडि आउँदा माइनस हुन्छ, माइनस पछाडि आयो भने प्लस हुन्छ, साइन चेन्ज गरेको। अनि 3x equal to 9मा 3 घट्यो 6, x equal to 6 by 3, अपनमा जान्छ, इन्टु भएको अपन जान्छ, एक्स इक्वल टु 2। यसरी हामीले गर्न सक्छौँ। अब हामी कक्षा कार्य दिउँ। बराबर तथ्यको प्रयोग गरी हल गर्नुहोस्। 2x minus 1 equal to 5। यसलाई पहिला यस्तो खाले माइनसको आयो भने पनि तपाईँले तराजुमा के गर्नुपर्ने हुन्छ, जस्तै यहाँ तपाईँले यहाँ राख्नुभयो नि होइन, यो 3x plus 3मा राख्नुभयो नि, माइनस आयो भने हेरी यहाँनिर राखिदिने कि बाहिरपट्टि, यति कमजोर छ भनेर। अनि यहाँबाट निकाल्नु भएको छ नि, त्यहाँ चाहिँ थप्ने हो त्यसरी। अनि अरू प्रक्रिया त उही नै हो। जस्तो तपाईँले यो कक्षा कार्यको एकचोटि हेर्नुहोस् है त, तपाईँलाई म यहाँ गरिदिन्छु। एउटा तराजु लिउँ, फेरि माइनसको तपाईँलाई नआउन सक्छ। यहाँ कति छ अरे क्वेसन कता, ए 2x minus 1 equal to 5, एउटा कम्ती छ यहाँ, 1 2 3 4 5। तराजु ब्यालेन्समा छ तर एउटा के छ, कम्ती छ।
अब तपाईँले के गर्नुपर्छ भने अर्को स्टेपमा तपाईँले यो तराजुलाई त्यो कम्ती भएको झोला पुरा गर्नुपर्छ। एउटा झोलामा चाहिँ एउटा गुच्छा कम्ती छ। दोस्रो स्टेपमा तपाईँले यो लाउनुहोस्, यहाँ थप्नुपर्ने हुन्छ एक्स एक्स। तपाईँले तलको गुच्छा यो गुच्छालाई टिपेर झोलामा हाल्नुभयो, कम्ती भएको झोलामा। अब तराजु के भयो, यता तपाईँले 5वटा थियो, तपाईँको तराजु त यता ढल्कियो, बाहिरको गुच्छा राखिदिनु भयो नि त, एउटा यता पनि थप्नु पऱ्यो ब्यालेन्स ल्याउन, 6वटा भयो। अब भाग लाउनुहोस्, एउटा गुच्छा झिकिदिनुहोस्, भाग लाउनुहोस्, एउटा ब्याग झिकिदिनुहोस्, एउटा मात्रै ब्याग झिक्नुहोस्। एउटा मात्रै ब्याग झिकेपछि तपाईँको अब यतापट्टि गुच्छा गरुङ्गो हुन्छ, एक घन्टा झिक्दै जानुहोस्, कतिवटा भएपछि तपाईँको ब्यालेन्स हुन्छ, 3टा भएपछि। त्यस कारण चाहिँ यसरी तपाईँको माइनसमा आयो भने तपाईँले यसरी गर्नुहुन्छ। र बराबरी तथ्यको प्रयोग गर्नु भनेको छ यहाँ, बराबरी तथ्यको प्रयोग गरेर म तपाईँलाई सिकाउँछु। मैले तराजु पनि सिकाएँ। जस्तै तपाईँको 5 2x minus 1 plus 1 equal to 5 plus 1, यो कुन भयो? जोड तथ्य भयो। अनि 2x equal to 6 भयो, 2x upon 2 equal to 6 upon 2 भयो, यो भाग तथ्य भयो। देयरफोर x equal to 2ले 6लाई भाग गर्नुहोस्, 3 आयो। यसरी तपाईँ गर्न सक्नुहुन्छ। अनि यसलाई कहिलेकाहीँ हल गरेर जाँच्नुहोस् भनेर पनि आउन सक्छ। जाँच्नुहोस् भनेर आयो भने तपाईँले यहाँ जाँचेको गरौँ है त। यहाँ जस्तो 2x minus 1 equal to 5, हाम्रो एक्सको मान 6 आयो नि त, एक्सको मान 3 आयो नि त। अब 2 into 3 minus 1 equal to 5, 6 minus 1 equal to 5 मिल्यो नि होइन, परीक्षण गरेको ठिक छ। एक्स इक्वल टु 3 हाम्रो ओके छ, तपाईँले जाँच्न पनि सक्नुहुन्छ। अनि अब यसरी गर्न सक्नुहुन्छ। अब यसमा यो ख नम्बरको चाहिँ तपाईँको बराबरी तथ्यको प्रयोग गरेर हेर्दा अब तपाईँले x by 4 into 4 equal to 2 into 4, यो चाहिँ गुणन तथ्य हो। हामीले सबै जोड तथ्य, घटाउ तथ्य, भाग तथ्य, गुणन तथ्य गरिसक्यौँ। यो 4 4 काटिन्छ। अब एक्स इक्वल टु 4 दुना कति हुन्छ? 8 हुन्छ। अब यसलाई नियम सिकाउँदा कसरी सिकाउने त? यसको नियम सिकाउँदा चाहिँ तपाईँको कस्तो हुने भयो? तपाईँको अब जस्तो तपाईँको अब यहीँ गरौँ, हेरी यहाँनिर गरौँ है त। यसको पनि एक छ भनेर क्रस गुणा गरौँ, एक्स एकाने एक्स इक्वल टु 4 दुना 8 भयो। अब यसलाई तराजुमा गर्नु पऱ्यो भने 4 भागको एक भाग मात्रै छ भन्ने सोच्ने हो। 4 भागको एक भागमा 4वटा हुन्छ, एक दुई भाग भर्यो भने सरी 4 भाग x by 4 equal to 2 छ। तपाईँको यहाँ के छ question? X by 4 equal to 2 छ। 4 भागको एक भाग ब्याग भर्दाखेरि 2 भयो होइन। जस्तो तपाईँको एउटा तराजु छ होइन, तराजु छ मानुस् ल, एउटा ब्याग छ, 4 भागको यो एक भाग मात्रै भर्दा तपाईँको 2टा छ। अब अर्को भाग जोड्दा कतिवटा चाहियो? अर्को 2टा चाहियो होइन। अब अर्को तेस्रो भाग जोड्दा कति चाहियो? फेरि भर्दाखेरि 2टा चाहियो। सबै फिनिस गर्दा फेरि अर्को 2टा चाहियो। जम्मा कति भयो त? एक्स इक्वल टु 8 भयो। यसरी तपाईँ गर्न सक्नुहुन्छ। पहिलो स्टेपमा यो 2टा मात्रै राख्नुहोस्, अर्को तराजु बनाउनुहोस्, दोस्रो स्टेप भर्नुहोस्, चारवटा गर्नुहोस्, अर्को तराजु बनाउनुहोस्, तेस्रो स्टेप भर्नुहोस्, छवटा गर्नुहोस्, फेरि अर्को तराजु बनाउनुहोस्, पुरै भर्नुहोस्, आठवटा गर्नुहोस्। यसरी तपाईँ गर्न सक्नुहुन्छ, विद्यार्थीले गर्न दिन सकिन्छ। निष्कर्ष, विद्यार्थीहरूलाई सुरुमा तराजुको प्रयोग र ठोस वस्तुको प्रयोग गरेर धारणाको विकास गरिसकेपछि बराबरी तथ्यको प्रयोग गरेर हल गर्न सिकाउनुपर्छ। उनीहरूमा हल सम्बन्धी धारणाको राम्रो विकास भइसकेपछि छिटो छिटो हल गर्नको लागि नियम सिकाउनुपर्छ र उनीहरूलाई हल गर्नको लागि केही प्रश्न दिनुपर्छ र यस्तो गर्दा सिकाइ स्थायी हुन्छ। ओके, प्रश्न नम्बर 14, त्रिभुजका तीनवटा कोणहरूको एक फल 180 डिग्री अथवा 2 समकोण हुन्छ भने शिक्षण गर्नको लागि आवश्यक पर्ने विद्यार्थीको पूर्व ज्ञान उल्लेख गर्दै दुईटा क्रियाकलाप लेख्नुहोस्। 4 + 6। उत्तर, पहिले थोरै परिचय दिउँ। त्रिभुजको कोणहरूको एक फल भनेको भित्री कोणहरूको एक फल शिक्षण गर्नुभन्दा अगाडि विद्यार्थीहरूमा त्रिभुजको ज्ञान हुने जरुरी छ। त्यसपछि कोणको ज्ञान र प्रोट्र्याक्टरबाट सही किसिमबाट कोण नाप्ने, यो पूर्ण भएछ, कोण हो यो, कोण नाप्ने ज्ञान हुने जरुरी छ। त्रिभुज सिकाउनको लागि विद्यार्थीलाई प्लाई वा काटेका त्रिभुजहरू देखाउन सकिन्छ। त्यसै गरी सिन्का वा पेन्सिल जोडेर त्रिभुजहरू बनाएर देखाउन सकिन्छ। उनीहरूलाई नै सिन्का दिएर त्रिभुज बनाउन लगाउन सकिन्छ। त्यसै गरी प्लाईका त्रिभुजलाई ट्रेस गरेर त्रिभुजाकार आकृति ट्रेस गरेर भनेको छापेर त्रिभुजाकार आकृति कलमले कोरेर निर्माण गरेर देखाउन सकिन्छ। त्रिभुजका तीनवटा शीर्षबिन्दु, तीनवटा भुजा, तीनवटा कोण हुन्छन् भन्ने स्पष्ट पारिदिनुपर्छ। एउटा त्रिभुजको चित्र बोर्डमा खिचेर त्यसका शीर्षबिन्दु, भुजाहरू, कोणहरूको नाम लेखेर देखाउनुपर्छ। त्रिभुजको नाम पनि लेखिदिनुपर्छ। त्रिभुजलाई सङ्केतले जनाइन्छ भनेर सिकाउनुपर्छ। त्रिभुजलाई कुन सङ्केतले जनाइन्छ? यो सङ्केतले। अब एउटा त्रिभुज बनाइदिनु पर्यो। हामीले पहिलाको भिडियो पनि गरेका छौँ, तर यसमा क्वेसनले सोधेको हुनाले फेरि गरेको। अब त्रिभुजको नाम ट्रायङ्गल एबिसी भयो, एबिसी भयो, भुजाहरू एउटा भुजा एबी भयो, एउटा बिसी भयो, एउटा एसी अथवा सिए भयो। कोणहरू हो ए कोण, ए कोणलाई हामीले भन्दाखेरि एङ्गल बिएसी भन्नु पऱ्यो अथवा ए मात्रै लेख्न पनि सकिन्छ, तर हामीले पुरा नाम लेख्दा एङ्गल बिएसी, एलाई बिचमा पार्नु पऱ्यो, बिएसी अथवा सिएबी भन्न पनि सकियो, बिएसी अथवा सिएबी। अर्को बी कोण, एङ्गल कोण एबिसी, बी बिचमा पऱ्यो, सिबिए भन्न पनि पाइयो। अर्को एङ्गल एसिबी अथवा बिसिए भन्न पनि पाइयो। यसरी कोणहरू देखाइदिनुपर्छ। कोण सिकाउन लागि हातका औँलाहरू, पाखराहरू देखाएर सिकाउन सकिन्छ। यो कोण भनेको के हो भनेर माथिका त्रिभुजका कोणहरू देखाएर पनि कोणको बारेमा पुनरावलोकन गराउन सकिन्छ। जस्तै यहाँ कोण परेको छ नि त, यहाँ कोण परेको छ, बाहुहरू जोडिएको ठाउँ कोण हो भनेर सिकाउनु पर्यो। कोण नाप्नको लागि प्रोट्र्याक्टर प्रयोग गरिन्छ। अब प्रोट्र्याक्टरमा तपाईँको प्रोट्र्याक्टरमा के हुन्छ भने यस्तो हुन्छ, यहाँ यस्तो पोइन्ट हुन्छ। अब यहाँ तपाईँको 0 डिग्री हुन्छ, यतापट्टि 180 हुन्छ, यता भित्र 180 हुन्छ, 0 हुन्छ, बिचमा चाहिँ 90 चाहिँ माथि पनि 90 नै हुन्छ, तल पनि 90 नै हुन्छ। यहाँ कोणहरू यसरी खिच्या हुन्छ, यसरी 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 कोणहरू खिचिरहेको हुन्छ। तपाईँले कुन कोण नाप्नुपर्ने हो? कोण नाप्नको लागि तपाईँले के गर्नुपर्छ भने जुन कोण नाप्नुपर्ने हो सो कोण परेको शीर्षबिन्दुमा प्रोट्र्याक्टरको बिचको बिन्दु, यो बिन्दु पर्नु पर्यो। जस्तो तपाईँले यो कोण नाप्दै हुनुहुन्छ मान्नुहोस्, यो कोण नाप्दै हुनुहुन्छ भने यो पोइन्ट चाहिँ एमा पार्नु पर्यो। अनि कोणको एउटा बाहुमा प्रोट्र्याक्टरको आधार मिलाउने, अनि यहाँदेखि यहाँसम्म चाहिँ यहाँदेखि यहाँसम्म मिलाउनु पर्यो। तपाईँले कोणको अर्को बिन्दु कति डिग्री छ भने प्रोट्र्याक्टरले देखाउँछ। तपाईँले यो प्रोट्र्याक्टरलाई ल्याएर यहाँ राखिदिनु भयो, पोइन्ट यहाँ राखिदिनु भयो, यो यताको भाग यहाँ मिलाइदिनु भयो भने अब यतापट्टि यहाँ कोण छ नि, यो कतिमा गएको छ भन्ने कुरो यसरी ट्याक्क ट्याक्क यहाँ प्रोटेक्टर राखेपछि यो कति डिग्री भन्ने कुरो ठ्याक्कै देखाउँछ, 60 हो कि 55 हो कि कति देखाउँछ। ओके, अब हामी त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुन्छ भन्ने देखाउन शिक्षण सिकाइ क्रियाकलाप गर्छौँ। दुईवटा भनेको छ क्वेसनले। क्रियाकलाप 1, एउटा कागजको त्रिभुज लिने, कागजको त्रिभुज लिउँ है त, मैले चित्रै बनाइदिएँ। ल, कागजको त्रिभुजमा कोणको नाम लेख्ने लेखिसक्यो। उक्त कागजको त्रिभुजलाई राम्ररी मिलाएर पट्याउने, तिनवटै कोणहरू एकै ठाउँमा पर्छन्, तिनवटा कोणहरू मिलेर सरल रेखा बनाउँछन्। जस्तै तपाईँले हैन, अब यहाँ पट्याउनु भयो भने यो कोण चाहिँ बिचमा पर्छ, यहाँ ए कोण पर्छ, बी कोण यहीँ पर्छ, अनि यो सी कोण चाहिँ एउटा पट्याएर आयताकार जस्तो बनाउनु भयो भने सी कोण यहाँ पर्छ। यो तिनवटा मिलेर तपाईँको ठ्याक्कै सरल रेखा बन्छ। यस्तो सरल रेखा बन्छ। यो सरल रेखा भनेको जहिले पनि कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ। 180 डिग्री भनेको तपाईँको कति हो? दुई समकोण हो। त्यसैले हामीले के भनौँ, एउटा कागजको त्रिभुज लिने, कागजको त्रिभुजमा कोणहरूको नाम लेख्ने, उक्त कागजको त्रिभुजलाई राम्ररी मिलाएर पट्याउने, तिनवटा कोणहरू एकै ठाउँमा पर्छन्, तिनवटा कोणहरू मिलेर सरल रेखा बनाउँछन्। सरल रेखा 180 डिग्रीको हुने भएकोले त्रिभुजको तिनवटा कोणको योगफल 180 डिग्री अथवा दुई समकोण हुन्छ भनी प्रश्न पार्ने। तपाईँले सानसानो काटेर यो कोण कोणलाई टक्क टक्क काटेर जोडे पनि हुन्छ, पट्याउँदा अझै सजिलो हुन्छ। यसरी उनीहरूलाई यो ब्रेन स्टर्मिङ जस्तो नि हुन्छ, कन्सेप्ट पनि बुझ्छ योबाट। अब तपाईँले दोस्रो क्रियाकलाप, दुईवटा फरक नापका फरक प्रकारका त्रिभुज खिच्ने भनेको, ल एउटा यस्तो खिचेँ मैले, अर्को चाहिँ मैले यस्तो खिचेँ। अब उत्रै उत्रै पनि छैन, सानो ठुलो छ यिनीहरू, र यो सबै न्यूनकोणी त्रिभुज छ। यो फरक प्रकारको, यो समकोणी खिचेँ मैले, अधिकोणी खिच्न सकियो, साइज सानो ठुलो पनि खिच्न सकियो, फरक प्रकार खिच्नु पर्यो। प्रत्येक त्रिभुजको कोण नाप्ने, कोण नापेपछि तालिकामा भर्ने, यो कोण प्रोट्र्याक्टर नाप्ने, अघि हामीले कोण नाप्ने सिकाइसकेका छौँ पूर्व ज्ञानमा। यो एबिसी कोण नाप्ने, एबिसी कोण नाप्ने, र यसलाई हामीले एउटा तालिकामा भर्छौँ। अब यिनीहरूको चित्र पनि, यिनीहरूको चित्र नम्बर राखिदिने। यो चाहिँ पहिलो चित्र 1, चित्र 2। अब यसलाई हामी चित्र नम्बर 1 2, कोण ए कति डिग्री छ, तपाईँले यो कोण ए नाप्नुहोस् अनि यो कोण एलाई लगेर तपाईँले यहाँ भर्नुहोस्। त्यस्तै चित्र 1 कै तपाईँले यो कोण बी, कोण बीलाई पनि कोण सीलाई पनि तपाईँले के गर्नुहोस् त, कोण बी र कोण सीलाई पनि तपाईँले यहाँ र यहाँ भर्नुहोस्। अनि तिनवटा कोण जोड्नुहोस् भनेको angle A plus angle B plus angle C हो। त्यो कोण भनेको एङ्गल हो नि त, जोड्नुहोस्। यो जोड्दा, यो तिनवटा कोण जोड्दा तपाईँको 180 डिग्री आउनुपर्छ, ठ्याक्कै आउँछ है। जस्तो मान्नुहोस् न तपाईँको एउटा 60 डिग्री रहेछ, एउटा 50 रहेछ, एउटा 70 रहेछ भने जोडिदिनुहोस्, 180 आयो। चित्र 2मा पनि त्यही हो तपाईँको, चित्र 2मा पनि तपाईँको चाहिँ, चित्र 2मा पनि तपाईँको चाहिँ त्यही हो। अब जस्तै तपाईँको ए कोण चाहिँ तपाईँको मान्नुहोस् 50 डिग्री रहेछ, नाप्नुभयो, अनि सी कोण चाहिँ तपाईँको 40 डिग्री रहेछ। बी कोण त हाम्रो यत्तिकै देखिरहेछौँ, बी कोण त 90 नै छ हैन, नाप्दा पनि थाहा भइहाल्छ। बी कोण चाहिँ तपाईँको 90 रहेछ, जोड्दा तपाईँको कति आयो, 180 आयो। तपाईँले परिणाम के लेख्नुभयो भने त्रिभुजको तिनवटा कोणको योगफल इक्वल टु 180 डिग्री अथवा angle A plus angle B plus angle C equal to 180 degree. यसमा पनि angle A plus angle B plus angle C equal to 180 degree. अब निष्कर्ष लेखिदिनुहोस्। निष्कर्ष यसरी त्रिभुजका तिनवटा भित्री कोणहरूको योगफल दुई समकोण अथवा 180 डिग्री हुन्छ भनी प्रमाणित भयो। Thank you for watching Sharad Sir Pathshala YouTube channel. If you like the video, hit the like button and share it among your friends. तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद, सफलताको शुभकामना। हामी आगामी भिडियो फेरि अब हाम्रो म्याथको भिडियो लगभग सकिन लागिसकेको छ। हामीले आज क्वेसन नम्बर कतिसम्म ल्याएका छौँ भने 14सम्म हामीले आइसकेका छौँ। अब तिन चारवटा क्वेसन होला। अर्को भिडियोमा हामी यो तपाईँहरूको पाठ्यक्रमसँग सम्बन्धित कुराहरू पनि छ। तपाईँहरूको कोर्सको अन्तिममा गणितको स्थान भन्ने छ, गणितमा प्रविधिको प्रयोग भन्ने छ, यस्ता कुराहरू र केही हामीले सरसर्ती भिडियो वानबाट हेर्दाखेरि केही छुटेका कुराहरू छन् भने तिनीहरू पनि लिएर आउनेछौँ। ओके, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।